भान्जी।
हजुर।
कहिले आएको अरे अनि नर्थ कोरियादेखि?
अस्ति भर्खर।
को कोसँग भेट्यो नर्थ कोरियामा?
म उताको प्रेसिडेन्टसँग।
हो र? को हो प्रेसिडेन्टको नाम के हो? म त थाहा छैन त, भन त।
प्रेसिडेन्टको नाम? किम जङ।
किमजङ हो? ए, अनि किमजङसँग के भेटवार्ता भयो? के भन्यो?
के भन्यो? "Nice to meet you, you are very beautiful" भन्यो।
है? आमामा। अनि के के लिएर आउनुभयो भान्जी नर्थ कोरियादेखि?
म नर्थ कोरियाबाट धेरै कुरा ल्याएँ।
यो अहिले खाँदै गर्नुभएको पनि नर्थ कोरियादेखि ल्याउनु भएको हो?
अँ, यो चाहिँ नर्थ कोरियाको कोदोको पिठो हो। अनि मैले चाहिँ यसको रोटी बनाएको।
हो र? आमामामा। अनि मलाई त यो केही पनि दिनु भएन त खुसीले भान्जी।
अब उताको प्रेसिडेन्टले के अरूलाई नदिनु, तपाईँको परिवार र तपाईँ मात्रै खानु भन्नुभयो अनि।
हजुर। हो र? ओ my God. अनि के इङ्ग्लिसमा बोल्यो कि कोरियनमा बोल्यो भान्जी?
इङ्ग्लिसमा बोल्नु भने मलाई कोरियन आउँदैन क्या, कोरियन ल्याङ्ग्वेज। अनि।
ए, अनि उसले इङ्ग्लिसमा बोल्नु जान्दछ किमजङले?
मेरो लागि सिकायो नि।
तिम्रै लागि हो?
अँ।
तिम्रो बोयफ्रेन्ड हो क्या हो?
होइन।
के चाहिँ तिम्रो लागि किन चाहिँ?
अब म त्यहाँ आउँदैछु भन्ने कुरा थाहा पाएर सिकेको के।
ए, अँ।
खासै राम्रोसँग त आउँदैन। त्यस्तै फाटाफुट्टा।
फाटाफुट्टा बोल्दछ? तिमी चाहिँ मजाले बोल्यौ? के भन्यो सुरुमा भेट्ने बित्तिकै?
सुरुमा भेट्ने बित्तिकै आएर ह्यान्डसेक गरेर "Nice to meet you, welcome to North Korea" भन्यो। अनि मैले पनि "Thank you, thank you" भने।
Thank you भन्यो? अनि के के भन्यो?
अनि के के भन्यो भन्यो।
भन्नु न, सबै कुरा भन्नुपर्छ क्या भान्जी।
सबै कुरा भन्न मिल्दैन।
भन न।
तपाईँलाई इङ्ग्लिसबाट के? तपाईँलाई हाम्रो नर्थ कोरियामा स्वागत छ। तपाईँ जति बस्नु मन लाग्छ बस्नुहोस्, रोकटोक छैन भन्दै हुनुहुन्छ।
भन्यो? अनि के भन्नुभयो?
अनि मैले हस् भने। अनि हामी त्यहाँ घुम्यौँ। अनि त्यो एरोप्लेन, एरोप्लेन होइन, हेलिकप्टर। हेलिकप्टरमा पुरै नर्थ कोरिया घुमाइदिनु भयो। अनि मैले चित्त बुझेन। अनि फेरि म गाडीमा, कारमा गएँ कि। अनि कारमा घुमेँ घुमेँ, रमाइलो लाग्यो, ठाउँहरू पनि राम्रो रहेछ। अनि भरे फर्किने बेला कोसेलीहरू हालिदिनु भयो।
के के हालिदियो? के के हालिदियो?
के के हालिदिनु भयो, हालिदिनु भयो नि।
है?
कोदोको पिठो। त्यहाँ के फार्मरहरूले उ त्यो गर्नुभयो अरे कि। अनि त्यो हालिदिनु भयो, अनि त्यसकै रोटी बनाएर तपाईँलाई पनि दिएँ। कसैलाई पनि नदिनु भनेर भन्नुभएको थियो, त्यही पनि मैले दिएको।
हस्, thank you भान्जी, मलाई दिनुभयो होइन। अनि एक्लै जानुभएको थियो, कोसँग जानुभएको थियो भान्जी?
अब तपाईँको जोइसँग गएको थिएँ।
हजुर। ज्वाइँसँग?
अँ।
अनि ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
ज्वाइँ अहिले फेरि युएसएमा।
हो र? ओहो। अनि यही है किमजङले पठाइदिएको यो पिठो, कोदोको पिठो होइन?
अँ, त्यसको रोटी बनाएको मैले।
ल।
मिठो छ नि?
एकदम मिठो भान्जी। है? अनि नेपाल आएर कल गर्नुभयो किमजङलाई?
अँ, फोन गरेर। फोन पनि होइन, भिडियो कल के। ए, म नेपाल राम्रोसँग पुगेँ भने।
अनि के भन्यो?
त्यसपछि ए हुन्छ, राम्रोसँग पुग्नु भएछ भन्नुभयो। अनि मैले ल अब फेरि कुनै दिन आउँला भेट्न, घुम्न भने। अनि उहाँले हजुरको लागि हाम्रो नर्थ कोरियाको ढोका जहिले खुल्ला छ भन्नुभयो।
है? कस्तो राम्रो। अनि उयो दाल पनि भान्जी नर्थ कोरियादेखि ल्याउनु भएको अरे यो?
अँ, नर्थ कोरियाबाट ल्याएको।
यो?
हजुर।
ए, अनि यो हामीलाई त दिनु भएन त, यो त साह्रै मिठो खालको पो हुन्छ त है?
अनि उहाँले कसैलाई पनि नदिनु भन्नुभएको थियो नि त।
हो? ए।
त्यही पनि मैले तपाईँलाई दिएँ कि।
ए, ल ल भान्जी, अनि अरू त सब ठिक छ नि त?
अरू सब ठिक छ।
अँ। हुन्छ, नर्थ कोरियाको अब यो रोटी खान पाइयो भान्जी होइन? खुसी लाग्यो होइन? अब अनि भान्जी, अब तत्काल चाहिँ के छ अब योजना, कता जानुहुन्छ, के छ?
अब मलाई खासै इन्ट्रेस्ट लागेन। अब 1-2 महिना यही नेपालमै बस्ने उयोमा छु।
के गर्नुहुन्छ अब नेपालमा एक दुई महिना?
नेपालमा बसेर यसो डोनेसनहरू।
डोनेसनहरू? ए, कहाँ कहाँ गर्नुपर्ने?
अब जहाँ जहाँ त्यो छ, चाहिन्छ, त्यतै त्यतै।
ए, पैसा निकै बोक्नु भएको छ क्या भान्जी, मलाई पनि दिनु नि अनि।
अहिले त बोकेको छुइनँ, उता ब्याङ्कमा हालेको छु कि।
हजुर।
अनि त्यसै।
हुन्छ भान्जी, अनि। ज्वाइँसँग कुरा हुँदैछ भान्जी?
छैन, एकदमै बिजी छन् कि उता। अनि त्यहीँ गएर अब एक दुई दिन त्यहाँ गएर मुखसुख फुट्ने गरी हानिदिन्छु अनि आउँछु फेरि।
किन भान्जी?
अनि किन मैले फोन गरेर नउठा।
ए, ल।
धेरै बिजी हुनुहुन्न कि।
ज्वाइँलाई यो मेरो भिडियो मार्फत केही सन्देश पठाउनुहुन्छ?
पठाउँदिनँ।
किन भान्जी?
सिधै फेस टु फेस हानिदिने हो कि।
ए, कस्तो राम्रो नि भान्जीको। ल ल भान्जी, अब फेरि भोलि अर्को श्रृङ्खलामा भेटौँ है भान्जी, ल।
ल हस्।
ल, भोलि चाहिँ कहाँ गएर आउनुहुन्छ त्यो भिडियोमा चाहिँ?
अब म युएसए गएर आउँछु।
ल ल भान्जी, ल।